भित्र बसेपछि हजुर देशले चाहेको छ म नेतृत्व गर्छु र देशमा परिवर्तन छ भनेर चाहिँ हुँदैन।
हुँदैन।
ज्ञानी सरकारलाई मेरो यो च्यालेन्ज, तपाईँ आएर जनतामा आएर भन्नु पर्यो कि मैले केही गरेको छैन, म देश डुब्न लाग्यो, म ह्यान्डल गर्छु भन्नुहोस्।
हस्।
नेपाली ब्रो लगायत हजारौँ लाखौँ जनताहरू आएर तपाईँलाई चाहिँ सिर्पेज पर्सि चाहिँ लगाएर न्यारेटिभमा छिराउने जनताले मलाई पत्रकारले सोधिसक्नुभयो, राजावादी भनिसक्नुभयो। अब तपाईँले यो प्रश्नको उत्तर पनि दिनुपर्छ। तपाईँले हेरिरहनुपर्छ भने हो नेपाली ब्रोले ज्यान दिएर तपाईँलाई सिरपेच लगाएर नेपाली ब्रोको टिमले साइयो शक्तिले तपाईँलाई सिरपेच लगाएर तपाईँको न्यारेटिभमा छिराउँछ। तर हामीलाई यही जनताले त क्वेसन गर्दाखेरि दाइकोले मार्यो, के गर्यो कसो गर्यो भन्दाखेरि हामीले के दिने? र तपाईँलाई म के भन्न चाहन्छु भने म रेस्पेक्ट गर्छु, तपाईँ एउटा देशको अभिङ्ग एउटा लिड गर्ने एउटा व्यक्तित्व हो र तपाईँले चाहिँ आफूलाई मिसयुज नगरिकन र राइट के हो रङ के हो चाहिँ जनतामाथि ल्याइदिनु नै यो नै ठुलो तपाईँको चाहिँ अब एउटा सफलता हो।
राइट रङ मात्रै नभन्नु नि, ठ्याक्कै त्यही भाषा प्रयोग गर्नु क्या। राजा वीरेन्द्र शाहको हत्या कसले गरेको हो भने
ल तपाईँको दाईको हत्याको कारण त्यहाँ आर्मीले लिड गरिरहेको थियो त्यो कम्पाउन्डमा, कि आर्मीलाई थाहा छ त्यो कहाँ छिर्यो के छिर्यो, हामी त सानो त थाहा भएन।
ज्ञानेन्द्र शाहलाई थाहा छैन?
अझ यस्तो हो कि यो म सानो थिएँ, अब ज्ञानेन्द्र शाहले मलाई अहिलेसम्म भेट्नु भएको छैन र यो बारेमा मलाई भन्नु भएन कि उहाँले, समस्या त्यो पऱ्यो क्या।
जस्तो तपाईँको घरमा सुन्नु सुन्नु, तपाईँको नहोस् त्यस्तो होइन, तपाईँको घरमा केही घटना घट्यो भने तपाईँलाई थाहा हुन्छ कि हुँदैन?
होइन, ज्ञानेन्द्र शाहजीले मलाई त्यही भेटेर भन्नुभएको छैन, मलाई काहीँ मेरो मिटिङमा नै बोलाउनु भएको छैन र अहिलेसम्म कुनै त्यस्तो त्यो बक्स भएकै छैन। म सानो थिएँ, अहिले मैले देशको लागि नेतृत्व गरिरहेको छु, फ्रन्ट लाइनमा थिएँ अस्ति पनि, अब भोलि पर्सि पनि गर्दैछु मैले फ्रन्ट लाइनबाटै।
तपाईँलाई अनि उहाँले नेतृत्व गर्नै भनेको छैन रहेछ, अन्त हावामा नेतृत्व गर्दै हिँड्ने भने क्या, उहाँको इच्छै छैन कि।
होइन यस्तो हो, उहाँले यस्तो हो, उहाँले अब गर्दिनँ भनेको छैन, चिन्दिनँ नेपाली बोला भन्यो भने सम्झिने पानी छम्किने त्यही हो। खान पिउनु आफ्नै गाडी आफ्नै तेल आफ्नै खर्च गरेर दुनियाँ साथी लगाएर आफ्नै लगाएर दुनियाँ आफ्नै गाडी लगाएर बाटोमा लगाएर पुरै बमबाण मचाएको छ। ज्ञानेन्द्र शाही के अरे सरकारले चाहिँ नेपाली ब्रो त आउनै पर्दैन, हामी चिन्दैन भनेर अरू अरू नेपाली ब्रोलाई बाहेक पावर जुन पावर चाहिँ अरूलाई दिनुहुन्छ भने अब त्यही हो, पानी सम्झिने पानी छम्किने। म त दिइहाल्छु नि सर, म दिइरहेको छु त देश।
के हुन्छ तपाईँको स्पिच भोलि?
मेरो स्पेस भनेको के हुन्छ भने देशमा ए भाषा
स्पेस होइन, स्पिच, भाषण के भाषण के विषयमा गर्नुहुन्छ भोलि?
मैले निस्वार्थ भावनाले हरेक पार्टीका साथीहरू बाटोमा बसेर हेर्ने होइन, यहाँ आएर कुनै पार्टीको झन्डा बोक्ने होइन, तपाईँहरूले चाहिँ राष्ट्रको नेपालको झन्डा बोक्ने, नेपाललाई जोगाउने र नारेटीमा लगेर सिर्पे झिकेर ख्वाप्पा लाएर ज्ञानेन्द्र सरकारलाई दिने र पावर दिने भन्नु के अरू के गर्नु पर्यो? तपाईँ के मलाई के उल्लु बनाउनु ल्याएछ? म अर्ध पागल हो उसले मान्ने, तर पारसले म साधारण जनता हो, मलाई राजा शाह चाहिँदैन भनिसक्यो उसले।
पारसलाई मान्नुहुन्न तपाईँ?
उसले के हामीले अनि के हामीले घोक्राएर लडिदिने हो उसले हामी म साधारण नागरिक भनेर हिँडिसक्यो थियो।
उसलाई राजा चाहिन्न, तपाईँलाई किन राजा चाहियो त?
अनि कस्तो कुरो बुझ्नुभयो तपाईँले?
त्यही त, राजाको छोरालाई राजा अब आवश्यक छैन भनिसके।
के म भयो भने त एउटा के सुन्नु न, म राजा भयो भने चाहिँ मैले तपाईँ देश ह्यान्डल गरेँ भने के तपाईँहरूलाई के पसिना आउला हो? ठिक छ त, एउटा थापाको छोराले गऱ्यो भने प्राउड लिनु न यार।
भनेपछि तपाईँ राजा?
अहिले होइन क्या, पछिको कुराहरू के। अब ज्ञानेन्द्र सरकारलाई बनाऊ पहिला, लिएर आउँ सिरपेच लगाउँ
ज्ञानेन्द्र पछि त कन्फर्म पारस हो नि, तपाईँ कस्तो कुरो गर्नुहुन्छ?
होइन, त्यस्तो हुन्न सर।
राजा भएको राजाको छोरा जेठो छोरा राजा हुन्छ भने तपाईँले पढ्नु भएको छैन भने।
अब यस्तो गर्छ तपाईँले भनेको कुरो दरबार हत्याकाण्डमा कि नेपाली सेनालाई थाहा छ, नेपाली सेना कि ज्ञानेन्द्र सरकारको परिवार चाहिँ बाँच्यो नि त, उहाँलाई थाहा छ।
कि तपाईँलाई थाहा भन्नु न सिधै।
र यो कुरा चाहिँ तपाईँहरूले बाहिर लिएर आएर भन्न पऱ्यो कि जनतालाई कन्फ्युज बनाउनु भएन र नेपाली ब्रोलाई पनि कन्फ्युज बनाउनु भएन।
हो,
नेपाली ब्रो दिनदिनै लाखौँ हजारौँ जनताको माझ चाहिँ गएर इन्टरभ्यू गरेर तपाईँलाई चाहिँ राजा चाहिन्छ भन्दाखेरि पत्रकारहरूले चाहिँ यही क्वेसन गरेर जनताले गर्यो कि त्यो हत्याकाण्ड गरेकोले भनेपछि तपाईँले अब हामी भोलि प्रेस मिट गर्दैछौँ, पर्सि आन्दोलन गर्दैछौँ, बाइक र्याली गर्दैछौँ, स्वेच्छाले सबै जनताहरू आउँदैछन्। र म के भन्न चाहन्छु भने हामी मात्रै बौलाएर करार पनि हुँदैन र तपाईँले आएर जनतामा आएर मजाले भनिदिनु पर्छ कि म निर्दोष छु अथवा म पापी हुँ अथवा म चाहिँ पापी होइन र मैले गरेको हो मैले गरेको होइन, त्यो भन्नुहोस्। तपाईँ हिरो, तपाईँ जनताको मनको अलरेडी हिरो हो, अलरेडी राजा हो र तपाईँलाई चाहिँ हामी सबैले सल्युट गर्नेछौँ। र अब यो कुरामा
बाघ र्यालीमा गएको पैसा कति पाउनुहुन्छ तपाईँले?
त्यो त सोध्नु न गएको मान्छेलाई। अब म त के अर्काले बोलाएर गएर आफूले नेतृत्व गरिरहेको छु, साई युवा शक्तिको केन्द्रीय सदस्य मै हो।
तपाईँ पनि जानुभएको छ लिड गरेर हिजो।
किनभने थापा परिवारमा जन्मेको मान्छे हो, थापाले के गरेको छ? जुत्ता सम्झेर के यो भीमसेन थापा कता कता के के थापाहरू छ नि, उसकै वंशाणुको मान्छे हो, भोलि हुन के छ, ठिक छ। अहिले चाहिँ राजा ज्ञानेन्द्र सरकारलाई बनाऊ ल्याएर त्यसपछि अब देशले चाह्यो र नेपाली ब्रोले विश्वमा राम्रो काम गर्यो र विश्वका अब तपाईँको अमेरिका जस्तो देशहरूले डोनाल्ड ट्रम्प जस्ता मान्छेहरूले नेपाली ब्रो चाहिँ एउटा राम्रो नेपालको चाहिँ एउटा पपुलर एउटा जनतालाई चाहिने मान्छे हो भनेर गद्दीमा राख्यो भने ठिक छ, ओके नो प्रब्लम, त्यसलाई एक्सेप्ट गर्ने हो।
त्यसपछि
मैले जनतालाई आमूल परिवर्तन ल्याइदियो
होइन नि, तर यो व्यवस्था अनुसार त तपाईँले राजा भनिरहँदा त त्यही वंशमा जन्मेको मान्छे चाहियो नि त राजा त।
होइन, त्यो परिवर्तन भइसक्यो त्यो सर, त्यस्तो हो नि त्यो सर, त्यस्तो हो त्यो
कहाँ हुन्छ? तपाईँले नबुझेरै तपाईँ राजाको पक्षमा लाग्नु भएको छ यार।
न्यारो सोच अनपढ गोबारहरूले त्यो भन्ने हो। अहिले साइन्टिस्टको जमानामा त्यस्तो हुँदैन सर, त्यस्तो हुँदैन।
हो, त्यसो भए त तपाईँले राजा छोड्नु पर्यो क्या, राष्ट्रपतिको लाइनमा जानु पर्यो।
त्यस्तो हुँदैन त्यो। होइन, अहिले ज्ञानेन्द्र सरकारलाई लगाउँ दिउँ, ज्ञानेन्द्र सरकारलाई केही भएर उहाँले नेतृत्व गर्न सक्नु भएन भने नेपाली ब्रो पनि हुनसक्छ, ठुलो कुरो छैन, तपाईँ हुनसक्छ, तपाईँ हुनसक्छ, उहाँले कसलाई चुज गर्नुहुन्छ?
होइन, राजतन्त्रमा यो छैन नि, गणतन्त्रमा मात्रै छ क्या।
अब चेन्ज गर्ने हो क्या सर हामीले यार? हामी देश विदेश घुमेर आएको छौँ, जापान, हङकङ, अमेरिका संसार घुमेर, अफ्रिका गल्फ घुमेर आएको छौँ, अब हामीले चेन्ज गर्ने हो सर।
त्यही त के बुझ्नु भएको तपाईँले बुझ्नु भएको रहेछ।
मैले होइन, मैले सब कुरेको छु। अब यस्तो छ, अब गणतन्त्रलाई फ्याल्ने नफ्याल्ने मेरो हातको कुरा होइन, मैले फ्याल्न सक्दिनँ, राख्न सक्दिनँ। मैले के बुझेको छु भने गणतन्त्रमा जति खेल प्रदर्शन गरेर नेपाली ब्रोले अब त्यो राज संस्थामा अब त्यो नेपालको झन्डा त्यो फहराएर त्यो गराउन चाहन्छ, त्यसको लागि चाहिँ म के भन्न चाहन्छु भने आमूल जनतालाई के भन्न चाहन्छु र युवा केटाहरूलाई के भन्न चाहन्छु, ल तपाईँहरूको आज सक्सेस तपाईँहरूको कारणले नेपाली ब्रो छ र अझ तपाईँहरूले प्रेरणा दिनुभयो, राम्रो हौसला दिनुभयो र अझ मैले राम्रो काम गरेर तपाईँहरूको आँखाको नानी बन्यो भने भोलिको राजा नेपाली ब्रो हुन सक्दैन यार।
तपाईँ कसरी राजा हुन सक्छ भने ज्ञानेन्द्र शाह राजा भइसकेपछि उसको कुल वंशमा मात्रै राजा हुन पाइन्छ क्या, अरू पाइन्न नि त।
हेत्तेरिका यार, त्यो न्यारो माइन्ड हो सर यार। ज्ञानेन्द्र सरकारले म ह्यान्डल गर्न सक्दिनँ देश भनेर कोही एउटा व्यक्तिलाई गनाउँछु भनेपछि सकिहाल्यो त, त्यो हुन्न, छैन, विधानमा छैन सर।
कहाँ छ त्यो? यो राजा अहिले किन चाहियो भने पृथ्वीनारायण शाहले, तपाईँले अघि भन्नुभयो नि, पृथ्वीनारायण शाहले आर्यको मुलुकको सन्तानहरू यो ज्ञानेन्द्र शाह, वीरेन्द्र शाह हुँदै यो शाह वंश यहाँसम्म आयो अहिले।
हजुर,
अब पनि राजा यदि हुन्छ भने ज्ञानेन्द्र शाहको सन्तानहरू नै राजा हुन्छन् कि अरू हुन पाइँदैन।
त्यो यस्तो छ, त्यो चाहिँ त्यो म बहस गर्न चाहन्छु। मैले त्यो तपाईँको त्यो के अरे यो सम्बन्धी पढाइ पनि छैन, यो सब सम्बन्धी नजाऊ। अहिले मलाई के छ भने डाइरेक्टली देशले आमूल परिवर्तन खोजेको छ, देशमा के बमबाड हुँदैछ, देशमा अहिले तपाईँको उग्र रूप लिइरहेछ, यसमा चाहिँ अब हाम्रो ज्ञानेन्द्र शाहलाई चाहिँ ल्याएर चाहिँ सिरपेच लगाएर चाहिँ त्यसलाई लिड गरिदिनु भन्ने कुरा मात्रै म छु। अब कहाँ के भयो, विश्वयुद्ध कहाँ भयो, के यो चाहिँ मलाई थाहा छैन। हेर्नु, यो चाहिँ नजानेको कुरामा
ज्ञानेन्द्र शाहको सट्टामा जस्तो अहिले ओली प्रधानमन्त्री हुनुहुन्छ, राष्ट्रपति रामचन्द्र पौडेल हुनुहुन्छ होइन, उहाँलाई हटाएर तपाईँ किन नहुने?
हजुर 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 हजुर, राष्ट्रपति
राष्ट्रपति किन हुन सक्नुहुन्न तपाईँ यो व्यवस्थामा?
हुनसक्छ। अब नेपाली ब्रोलाई त्यो सम्झिनै पानी सम्झिने हो, त्यो असम्भव कुरा हो, त्यो दिन्छ उनीहरूले कुनै पनि। सुन्न, यत्रो बमबाड गरेर यत्रो गर्दा कुनै पनि एउटा के अरे पार्टीको मन्त्रीले कुनै पनि एउटा आएर नेपाली ब्रो के हो के सोचेर लाग्नु सोधे मलाई क्वेसन गर्यो
होइन, जनताले चाह्यो भने त हुन्छ नि। तपाईँ रवि लामिछाने हिजो पत्रकार गृहमन्त्री हुन सक्छ भने तपाईँ नेपाली बुढो कलाकार मान्छे मन्त्री अथवा प्रधानमन्त्री हुन किन सक्दैन?
जनताले चाहिँ हुनसक्छ सर। अब यो प्रधानमन्त्री भन्दा नि अब यस्तो गर्नु, अब प्रधानमन्त्रीतिर लाएर आफ्नो चाहिँ अब 30 वर्ष भयो लाग्दा लाग्दा के 30 35 40 50 लाग्छ, जनताले पत्याउँदैन। अब त राइट now यो तातिएको बेला राजा ल्याउने, देशमा आमूल परिवर्तन गर्ने र राजाले म गति सम्हाल्न सक्दिनँ भन्यो भने नेपाली जनताको छोरो कुनै पनि राजा हुनसक्छ। नेपाली ब्रो त 100% नै हो। म अरे होइन, उहाँले चाहिँ आएर तपाईँले यत्रो सङ्घर्ष गर्नुभयो मेरो लागि भनेर मैले फ्रन्टलाइनमा म छु सर, साई युवा शक्तिले गरेको छ अहिले यो प्रदर्शन, मलाई अरू कुरो थाहा छैन।
तपाईँ राजा हुने ज्ञानेन्द्र पछि।
हेर्नु, नेपाली जनताहरू फ्रस्ट्रेसन, त्यही पार्टीको साथीहरू आउनुभएको छ र नेपाल ल साथीको साथीहरूले ल नेपाली ब्रोले लिड गर्नु पर्छ देशलाई भन्यो त्यो ओके, I'm okay, सक्छौँ, हामीसँग हरेक कुरा छ, हरेक कुरा छ, ज्ञान छ, विवेक छ, बुद्धि छ।
अब यो भन्नुहोस् त ल, होइन त्यो मैले बुझेँ।
हजुर
अब वीरेन्द्र शाहको वंशनाश भयो, हत्याकाण्ड भयो,
हजुर, त्यो त मलाई थाहा छैन, मैले आँखाले देखेको होइन, त्यो न्युजमा आएको कुरा हो होइन, त्यो म
आँखाले त कसले देख्यो र हामीले नि? तपाईँ कति वर्षको हुनुहुन्थ्यो दरबार हत्याकाण्ड हुँदा?
त्यो कति वर्ष आएको थिएँ सर, मैले 10-20 भइसक्यो क्या थियो होला,
होइन, 12-15 वर्ष कम्तीमा त्यति होइन।
12 11 वर्ष थियो होला, 11-12 वर्ष।
कसले गरेको हो त्यो?
त्यो कुरा सुन्नु होइन, अहिले म बोल्यो भने मलाई बौला चाहिँ पागल भन्छ, यो नजाने बाटो नजान्नु ठिक हुन्छ, यो मलाई थाहा छैन। यो त्यो बेला राजपरिवारभित्र छिर्न पाउँथेन कि त्यहाँको आर्मीहरूलाई थाहा होला कि राजपरिवारलाई थाहा होला। अब यो तपाईँको अहिले दलहरूलाई चाहिँ के अरे तपाईँहरूको एकदम त्यो गुलाउँछ नि, के अरे आरोप लाउँछ नि, यो पनि ब्याड कुरा हो। सबभन्दा ठुलो कुरो त्यो आर्मीलाई थाहा छ,
ज्ञानेन्द्र शाहलाई पनि थाहा होला नि, तपाईँको राजा क्या अहिले ल्याउने राजा।
तपाईँको होइन, तपाईँको हो सर, यो तपाईँ भोलि पत्रकारको होइन मान्नुहुन्न तपाईँहरू, नेपाली ब्रो भोलि भरे आर्मी मान्नुहुन्न।
होइन, हाम्रो होइन, तपाईँको मात्रै हो। हामी त राजा कहाँ मान्छौँ त? मान्दैन, हामी त राष्ट्रपति मान्छौँ। तपाईँ होइन मान्दैनौँ हामी राजा। तपाईँ राष्ट्रपति भएपछि मान्छौँ, राजा मान्दैनौँ हामी।
त्यसमा यसो गर्नु पऱ्यो, यो अहिले जुन इन्टरभ्यू गरिएको छ हरेक कुराहरूमा चाहिँ अब तपाईँको यो चाहिँ संसदमा बहस हुनु पऱ्यो। हामी जस्तो युवाहरू चाहिँ होइन लाखौँ अहिले उत्रिरहेको छ। अब उहाँ त्यो त मलाई नजाने गाउँको बाटो नसोध्ने यार सर, तपाईँ कहाँ विवाद पार्ला, त्यो थाहा म सानो थिएँ त, म बच्चा 11 वर्ष बच्चालाई थाहा हुन्छ सर, कस्तो कुरा गर्नुभएको यार।
होइन, दरबार हत्याकाण्ड कसले घटायो भन्नु न यार, कसलाई? होइन पढ्नुभयो तपाईँ जतिको कलाकार, जापान अस्ट्रेलिया अमेरिका घुमेका मान्छेले यस्तो नलेज राख्दैन, हावा कुरा गर्नुहुन्छ।
होइन यो मलाई सोध्दै सोधेन कसैले त्यहाँ कसैले सोधेन यो बारेमा होइन यो सर, यो मलाई विवाद नपार्नुहोस्।
अब मैले सोध्दैछु त अहिले।
यो
तपाईँ राजाको नजिक हुनुहुन्छ, तपाईँ गएर सोधिदिनु न एकचोटि।
हो
तपाईँ त राजाको नजिक हुनुहुन्छ तपाईँ।
त्यो त यस्तो छ, अब हामी चाहिँ
ल, त्यसो भए यहाँबाट डाइरेक्ट सोध्नुहोस् ज्ञानेन्द्र शाहलाई, तपाईँको दाईको हत्या कसले गरे भनेर सोध्न सक्नुहुन्छ?
ल श्री 5 महाराज ज्ञानेन्द्र सरकारलाई के भन्न चाहन्छु भने म साई युवा शक्तिको केन्द्रीय सदस्य नेपाली ब्रो खेलाडी पनि हो र अहिले चाहिँ आमूल परिवर्तनको लागि तपाईँको लागि मैले ज्यान दिएर चाहिँ लागिरहेको छु र हजुरले यो भिडियो हेरिरहनु भएको छ र तपाईँले चाहिँ यहाँबाट चाहिँ तपाईँले आफूले चाहिँ आफ्नो केही वक्तव्य तपाईँलाई दिन मन छ र देशमाथि जनतालाई कन्फ्युज गराउन मन छैन भने तपाईँले खुलस्त आएर बाटामा आएर रोडमा आएर तपाईँले चाहिँ जनताको मन जित्नुको लागि राइट के हो रङ के हो भनिदिनु पऱ्यो।
सिधा
यसको लागि म तपाईँलाई आह्वान गर्न चाहन्छु सरकारज्यू। र हामी यस्तो युवा नै लडेर आज नेपालमा राजा चाहिन्छ भनेर त्यहाँ आज देशले चाहिँ मुहार फेर्दैछ। यस्तो बेलामा तपाईँले चाहिँ चान्स नगुमाउनुहोस् र हरेक एउटा चाहिँ तपाईँको एउटा खेलाडी होस्, एउटा चाहिँ मकै बेच्ने होस्, एउटा चाहिँ गाई फार्ममा काम गर्ने होस्, एउटा चाहिँ के होस्, बुढाबुढी होस्, बालबालिका होस्, हरेक ठाउँमा बाटोमा आएर तपाईँले हातमा हात मिलाएर आफ्नो सत्य कुराहरू चाहिँ राख्नुहोस्। तपाईँ यसै राजा, तपाईँ यसै हिरो र तपाईँ देशको लागि यसै महान व्यक्ति भन्न चाहन्छु। र अब हामी यसरी कराउने टाउको फोर्ने, हजुर चाहिँ गद्दीमा बसिरहने हो भने अब मेरो पनि दुईवटा छोरा छन्, मैले
सिधै भन्नु न, दाईको हत्या कसले गरेको सिधै खुलासा।
कसले गरेको गर्नु?
र जनताले मलाई पत्रकारले सोधिसक्नुभयो, राजावादी भनिसक्नुभयो। अब तपाईँले यो प्रश्नको उत्तर पनि दिनुपर्छ। तपाईँले हेरिरहनुपर्छ भने हो नेपाली ब्रोले ज्यान दिएर तपाईँलाई सिरपेच लगाएर नेपाली ब्रोको टिमले साई युवा शक्तिले तपाईँलाई सिरपेच लगाएर तपाईँको नारेटिभमा छिराउँछ। तर हामीलाई यही जनताले त क्वेसन गर्दाखेरि दाइ कसले मार्यो, के गर्यो, कसो गर्यो भन्दाखेरि हामीले के दिने? र तपाईँलाई म के भन्न चाहन्छु भने म रेस्पेक्ट गर्छु, तपाईँ एउटा देशको अभिङ्ग एउटा लिड गर्ने एउटा व्यक्तित्व हो र तपाईँले चाहिँ आफूलाई मिसयुज नगरिकन र राइट के हो रङ के हो चाहिँ जनतामाथि ल्याइदिनु नै यो नै ठुलो तपाईँको चाहिँ अब एउटा सफलता हो।
राइट रङ मात्रै नभन्नु नि, ठ्याक्कै त्यही भाषा प्रयोग गर्नु क्या। राजा वीरेन्द्र शाहको हत्या कसले गरेको हो भने
ल तपाईँको दाईको हत्याको कारण त्यहाँ आर्मीले लिड गरिरहेको थियो त्यो कम्पाउन्डमा, कि आर्मीलाई थाहा छ त्यो कहाँ छिर्यो के छिर्यो, हामी त सानो त थाहा भएन।
ज्ञानेन्द्र शाहलाई थाहा छैन?
अझ यस्तो हो कि यो म सानो थिएँ, अब ज्ञानेन्द्र शाहले मलाई अहिलेसम्म भेट्नु भएको छैन र यो बारेमा मलाई भन्नु भएन कि उहाँले, समस्या त्यो पऱ्यो क्या।
जस्तो तपाईँको घरमा सुन्नु सुन्नु, तपाईँको नहोस् त्यस्तो होइन, तपाईँको घरमा केही घटना घट्यो भने तपाईँलाई थाहा हुन्छ कि हुँदैन?
होइन, ज्ञानेन्द्र शाहजीले मलाई त्यहाँ भेटेर भन्नुभएको छैन, मलाई काहीँ मेरो मिटिङमा नै बोलाउनु भएको छैन र अहिलेसम्म कुनै त्यस्तो त्यो बक्स भएकै छैन। म सानो थिएँ, अहिले मैले देशको लागि नेतृत्व गरिरहेको छु, फ्रन्ट लाइनमा थिएँ अस्ति पनि, अब भोलि पर्सि पनि गर्दैछु मैले फ्रन्ट लाइनबाटै।
तपाईँलाई अनि उहाँले नेतृत्व गर्नै भनेको छैन रहेछ, अनि तपाईँ हावामा नेतृत्व गर्दा हिँड्ने भने क्या, उहाँको अब इच्छै छैन कि।
होइन यस्तो हो, उहाँले यस्तो हो, उहाँले अब गर्दिनँ भने छैन, चिन्दिनँ नेपाली बोला भन्यो भने सम्झिनै पानी छम्किने, त्यही हो। खान पिउनु आफ्नै गाडी आफ्नै तेल आफ्नै खर्च गरेर दुनियाँ साथी लगाएर आफ्नै लगाएर दुनियाँ आफ्नै गाडी लगाएर बाटोमा लगाएर पुरै बमबाण मचाएको छ। ज्ञानेन्द्र शाही के अरे सरकारले चाहिँ नेपाली ब्रो त आउनै पर्दैन, हामी चिन्दैन भनेर अरू अरू नेपाली ब्रोलाई बाहेक पावर जुन पावर चाहिँ अरूलाई दिनुहुन्छ भने अब त्यही हो, सम्झिने पानी छम्किने त्यो। हामी त के हो नि अब
तपाईँले धेरै पैसा लिएर हिँड्नु भएको अरे भन्ने हल्ला सुनेको बजारमा।
यहाँ धेरै कुरा भयो। अहिलेसम्म रुपियाँ भेटाएन, आफ्नै घरमा जाने बित्तिकै बुढीले घरमा नछिर भनेर तिनचोटि भनिसक्यो, भएका पैसा सबै सकिसके, आफ्नै खाने अर्का लिनुभन्दा पनि दिनुतिर भइरहेछ अहिले।
तपाईँलाई त उहाँ राजावादीकै मान्छेहरूले तपाईँलाई गाडी अर्को नयाँ किनिदिने कुरो पनि छ अरे, तपाईँ यो हिँड्ने बापत तपाईँलाई त महिनाको लाखौँ दिन्छ अरे पैसा।
त्यो होइन, त्यो म आफ्नै परिश्रमले सर, म नेक्स्ट महिना म अर्को महिना म बाहिर जाँदैछु,
होइन, तपाईँलाई दिएनन् होला आफ्नो ठाउँमा छ, तर फन्डिङ त आएछ नि त विदेशबाट, माग्नु न पैसा, पैसा खाइदिनुहोस् के भयो र।
त्यो आशा होइन म माग्दिनँ सर, म होइन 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 सर, त्यो अरू अरूले खाने होला सर, म एउटा त्यो पेस्टी भएको मान्छे होइन, म खाना मिल्दैन।
तर
यही तपाईँको भोलि प्रेस मिट भइहाल्यो। अब आउने शनिबार साई युवा शक्तिले गर्न लागेको प्रदर्शनमा हाम्रो पशुपति दाई हुनुहुन्छ, त्यसको अध्यक्षज्यू नेपाली ब्रो केन्द्रीय सदस्य।
भोलि तपाईँ त्यहाँ स्पिच दिनुहुन्छ, भाषण
म त दिइहाल्छु नि सर, म दिइरहेको छु त। देश मेरो स्पेस भनेको के हुन्छ भने देशमा ए भाषा
के हुन्छ तपाईँको स्पिच भोलि? स्पेस होइन स्पिच, भाषण के, भाषण के विषयमा गर्नुहुन्छ भोलि?
मैले निस्वार्थ भावनाले हरेक पार्टीका साथीहरू बाटोमा बसेर हेर्ने होइन, यहाँ आएर कुनै पार्टीको झन्डा बोक्ने होइन, तपाईँहरूले राष्ट्रको नेपालको झन्डा बोक्ने, नेपाललाई जोगाउने र नारेटीमा लगेर सिर्पै झिकेर ख्वाप्प लाएर ज्ञानेन्द्र सरकारलाई दिने र पावर दिने भन्नु के अरू के गर्नु पर्यो? तपाईँ के मलाई के उल्लु बनाउनु ल्याएछ? म अर्ध पागल हो।
भनेपछि तपाईँ दाई मार्नेलाई सिरपेच लगाइदिनुहुन्छ दाईको।
अब त्यो सर म सानो थिएँ,
तपाईँ ठ्याक्क लगाएर सिरपेच लगाएर ज्ञानेन्द्र शाहको टाउकोमा खप्पर आएर तपाईँ स्वाट्ट बाहिर आउनुहुन्छ होइन त?
म किन आउँछु सर? मैले देशलाई यत्रो लिड गरेपछि म आउँछु? मलाई पनि एउटा पत्ता पावर त दिनु पऱ्यो नि।
भनेपछि तपाईँ पद र पावरको लागि अहिले सङ्घर्ष गर्दा हुनुहुन्छ।
होइन सुन्नु न, नेपाली ब्रो यसरी त खाना नपिने सब बाटा हिँडिरहेको छ, अनि के उहाँलाई गरेर अनि फेरि के नेपाली ब्रो के अरे रोडा हान्न जान्छ?
कुन पद तपाईँलाई
त्यो इम्पोसिबल कुरा
तपाईँलाई के मन्त्री चाहियो कि कुन पद चाहियो?
होइन। अहिले जसरी लिड गरेछ त्यो लिड गर्ने एउटा पत्ता सुन, देशले नेपाली ब्रोले लिड गर भनेपछि गर्नुपर्ने कस्तो कुरा? के तपाईँहरूले मलाई बौला बनायो कि आज उल्लु बनाउनु बोला तपाईँहरूले पत्ता सम्मेलनमा होला, पत्रकार सम्मेलन विषयवस्तु के हो थाहा छैन, मान्छेलाई उल्लु बनाएको छ कि म हाफ माइन्ड हो सर? यो के देशमा राज चाहिन्छ भने कि म अनपढ गोबार हो? देश उल्टिसक्यो।
खास तपाईँलाई
त्यही त किन चाहिन्छ तपाईँले कारणै भन्न सक्नु भएन त।
मैले भनिसकेँ देशमा राजा ल्याएपछि कल कारखाना हुन्छ, युवाहरूले चाहिँ रोजगार पाउँछन्, बलात्कार हुँदैन, अनि हजारौँ टाउकोले भन्दा एउटा टाउकोले मात्रै खान पाउँछ, हजारौँ टाउको सम्पत्ति क्याप्चर गर्ने। अनि
अनि प्रवीण गुरुङलाई, गायक प्रवीण गुरुङलाई मार्ने को हो? नमिता सुनिता हत्या गर्न गराउने को हो?
अब त्यो यस्तो छ, त्यो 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 भनेको त कानुनी पार्टको कुरा हो, मैले त कानुन पढाइ पनि छैन।
अनि तपाईँले बलात्कारै हुन्न भन्नु, त्यो सबै राजाको पालामा भएको हो, अहिलेसम्म अनुसन्धान भएको छैन।
त्यो अब राजा भएपछि हामी गर्छौँ, त्यो बारेमा हामी ल्याउँछौँ के के भएर छ। जसै रवि लामिछानेको आएको छ नि
भनेपछि गृहमन्त्री बनाउँछ होइन त ज्ञानेन्द्र शाहले तपाईँले?
तपाईँले
ज्ञानेन्द्र साई ज्ञानेन्द्र शाहले होइन, मैले भने हामीले यसरी लडिसकेपछि उहाँले चाहिँ टेबल टक गरेर यस्तो भनेर हामीलाई चाहिँ मिटिङ गराउनु पर्यो,
ज्ञानेन्द्र शाह
खास तपाईँलाई चाहिँ कुन पद दिन्छु भनेर चाहिँ,
नत्र भने टाउको फोरेर आफ्नै घरको पैसा सकाएर आफ्नै खानु पिउने छ नेपाली ब्रो आएर जहिले सडकमा तातो भुत्लो गरेर हिँड्नेवाला छैन।
खास तपाईँलाई चाहिँ कुन पद दिन्छु भनेर चाहिँ तपाईँ लाग्नु
उहाँले के नि भने अहिले भेटघाट भएको छैन, म निस्वार्थ भावनाले राष्ट्र जोगाउनु पऱ्यो, झन्डा जोगाउनु पऱ्यो भनेर हिँडिरहेको छु। तर यसरी आमूल परिवर्तनलाई एउटा नेपाली ब्रो जस्तो युवा हिँडेको छ र लाखौँ युवा हिँडेको छ भने ज्ञानेन्द्र शाहले श्री 5को सरकार हुन्छ नि हाम्रो ज्ञानेन्द्र
श्रीपा सरकार होइन, उहाँ पनि सामान्य नागरिक हो क्या अहिले।
होइन, यो अहिले पहिलाको कुरा रहेछ मैले त पूर्व
पूर्व भन्नु न,
तपाईँलाई पहिलाको राजाको
होइन क्या, वर्तमान भने पूर्व भनेको तपाईँ कस्तो हुन्छ अहिलेको हो नि। उहाँले त देशमा चाहिँ देशमा बमबार छोड पर्छ,
कहाँ अहिलेको हो? पहिला पो राजा हुनुहुन्थ्यो, अहिले राजा हुनुहुन्छ उहाँ?
अब जनताले बनाइसक्यो त। उहाँ तपाईँको
कहाँ बनायो त्यो
यहाँ सुन्नु न,
पत्रिकामा हेर्नु त, पत्रिका युट्युबमा हेर्नु राजा बनाएको छन् कृष्ण।
13,000
यहाँ सुन्नु न, राजा बनाइसक्यो होइन, राष्ट्रिय गान गाइदिनुहोस् त ल पहिलाको पुरै।
त्यो
होइन यस्तो छ, त्यो चेन्ज पनि गराए हेर्नु श्रीमान गम्भीर सर।
ल गाउनु त, श्रीमान गम्भीर आउँछ त। ल गाउनु त,
अब तपाईँले के मलाई बिल्ला गरेर मलाई यहाँ नआउने भयो कि नेपाली हुन्छ, त्यो विषयमै छैन अहिले आजको इन्टरभ्यू।
होइन गाउनु न। राजावादी तपाईँ राजाको पक्षमा यस्तो वकालत गर्ने मान्छेले श्रीमान गम्भीर आएन भने त अर्थ भएन नि
अनि
राजावादी
देशमा एउटा जन्मिएको,
सर।
गीतै आएन।
देशको रासन खाएको, देशमा आइडी लिएको नेपाली ब्रोले त्यो अब तपाईँ श्रीमान गम्भीर नेपाली सैन्य ठुला फुल्का थुङ्गा हामी त्यस्तो सोचेर तपाईँको टाइम वेस्ट गर्नु मलाई
तपाईँ पनि कुनै बेलाको नेपाल आर्मी होइन,
होइन,
हो।
होइन तपाईँले गणतन्त्रको नुन खानु भएको छ होइन?
हजुर हजुर होइन, मैले देशको नुहाएकै गणतन्त्र, देशमा जन्मेको देशको आइडी ल्यायो, नेपालको हो म, कहाँ गणतन्त्र राजाको कस्तो कुरा गर्नु तपाईँले? आज यसो गर्नु सर, यो कस्तो नि विषयवस्तुमा जाउँ सर, विषयवस्तुमा के भन्नु, विषयवस्तुमा यस्तो के सर
विषयवस्तुमै छौँ हामी। त्यसो भए यसो गरौँ, भोलि प्रेस मिट गर्दै हुनुहुन्छ तपाईँले, भोलि तपाईँले रिपोर्टर्स क्लबबाट सिधा डाइरेक्ट ज्ञानेन्द्र शाहसँग र यो राजावादीको नेतृत्व गर्नेसँग आँखा जुधाएर भन्न सक्नुहुन्छ कि वीरेन्द्र शाहको हत्यारा पत्ता लगाउनुपर्छ भनेर?
हामीले गर्दैछौँ रिपोर्टर्स क्लबमा। हेर्नुहोस्, पत्रकारहरूले मलाई तनाव दिइसके, भोलि म मर्ने बाटो भइसकेँ।
भोलि त अझ तपाईँ पत्रकार सम्मेलन त योभन्दा धेरै प्रश्न आउन सक्छ तपाईँलाई।
योभन्दा तपाईँ हजारौँ प्रश्न आउन सक्छ। ज्ञानेन्द्र सरकारज्यू, तपाईँलाई म एउटा आह्वान गर्न चाहन्छु, म यो देशको सानो नागरिक हुँ र भोलि जनताले चाहेको खण्डमा म पनि राष्ट्रपति, मन्त्री, राजा पनि हुन सक्ने व्यक्ति हुँ। किनकि म नेपालको आइडी म त कहाँ म सुन्नुहोस् न, म कुनै शरणार्थी होइन, म नेपालमै जन्मेको एउटा थापाको छोरा हो।
राजा त हुन सक्नुहुन्न, राष्ट्र प्रमुख हुन सक्नुहुन्छ यो व्यवस्थामा।
थापाले के के गरेको छ होइन, भीमसेन थापाले
हो, थापा राजा फर्काउन बरु, भीमसेन थापाको पुस्ता फर्काउँ क्या।
ठिक छ, त्यो जनताले चाहेन होइन, त्यो पछाडिको कुरा। अहिले ज्ञानेन्द्रलाई लिड गर्ने हो, त्यसपछि कुन हुन्छ तपाईँको थापा, अब श्रेष्ठ अनि गरेर त्यो होइन रे, त्यो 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 वाइट कुरा हो, त्यो हुँदैन।
ज्ञानेन्द्र पछि त पारस हुन्छ नि, सो त युवराज घोषणा गरिसकेको छ, पारसलाई मान्नुहुन्न तपाईँ?
उसले मान्ने, तर पारसले म साधारण जनता हो, मलाई राजा शाह चाहिँदैन भनिसक्यो उसले। उसले के हामीले
उसलाई राजा चाहिन्न, तपाईँहरूलाई किन राजा
तर
अनि के हामीले घोग्राएर लडिदिने होला, उसले हामी म साधारण नागरिक भनेर हिँडिसक्यो थियो।
चाहियो त?
अनि कस्तो कुरो बुझ्नुभयो तपाईँले?
त्यही त, राजाको छोरालाई राजा अब आवश्यक छैन भनिसके।
के म भयो भने तपाईँलाई के सुन्नु न, म राजा भयो भने चाहिँ मैले तपाईँ देश ह्यान्डल गरेँ भने के तपाईँहरूलाई के पसिना आउला हो? ठिक छ त, एउटा थापाको छोराले गऱ्यो भने प्राउडली न यार।
भनेपछि तपाईँ राजा।
अहिले होइन क्या, पछिको कुराहरू के। अब ज्ञानेन्द्र सरकारलाई बनाऊ पहिला, लिएर आउँ, सिरपेच लगाउँ र
ज्ञानेन्द्र पछि त कन्फर्म पारस हो नि, तपाईँ कस्तो कुरो गर्नुहुन्छ?
होइन, त्यो त्यस्तो हुन्न सर।
राजा भएको राजाको छोरा जेठो छोरा राजा हुन्छ भने तपाईँले पढ्नु भएको छैन भने
अब यस्तो गर्नु सर, तपाईँले भनेको कुरो दरबार हत्याकाण्डमा कि नेपाली सेनालाई थाहा छ, नेपाली सेना कि ज्ञानेन्द्र सरकारको परिवार चाहिँ बाँच्यो भने त उहाँलाई थाहा छ।
कि तपाईँलाई थाहा भन्नु न सिधै।
र यो कुरा चाहिँ तपाईँहरूले बाहिर लिएर आएर भन्न पऱ्यो कि जनतालाई कन्फ्युज बनाउनु भएन र नेपाली ब्रोलाई पनि कन्फ्युज बनाउनु भएन।
हो,
नेपाली ब्रो दिनदिनै लाखौँ हजारौँ जनताको माझ चाहिँ गएर इन्टरभ्यू गरेर तपाईँलाई चाहिँ राजा चाहिन्छ भन्दाखेरि पत्रकारहरूले चाहिँ यही क्वेसन गरेर जनताले गर्यो कि त्यो हत्याकाण्ड गरेकोले भनेपछि तपाईँले अब हामी भोलि प्रेस मिट गर्दैछौँ, पर्सि आन्दोलन गर्दैछौँ, बाइक र्याली गर्दैछौँ, स्वेच्छाले सबै जनताहरू आउँदैछन्। र म के भन्न चाहन्छु भने हामी मात्रै बौलाएर कराएर पनि हुँदैन र तपाईँले आएर जनतामा आएर मजाले भनिदिनु पर्थ्यो कि म निर्दोष छु अथवा म पापी हुँ अथवा म त पापी होइन र मैले गरेको हो मैले गरेको होइन, त्यो भन्नुहोस्। तपाईँ हिरो, तपाईँ जनताको मनको अलरेडी हिरो हो, अलरेडी राजा हो र तपाईँलाई चाहिँ हामी सबैले सल्युट गर्नेछौँ। र अब यो कुरामा
बाइक र्यालीमा गएको पैसा कति पाउनुहुन्छ तपाईँले?
त्यो त सोध्नु न गएको मान्छेलाई। अब म त के अर्काले बोलाएर गएर आफूले नेतृत्व गरिरहेको छु, साई युवा शक्तिको केन्द्रीय सदस्य मैले
तपाईँ पनि जानुभएको छ लिड गरेर। हिजो भेटिएको 25 करोड रुपियाँ चाहिँ राजाको भन्ने कुरा छ।
हो। यो बारेमा के भन्न चाहन्छु है, यो बारेमा के भन्छु, म नेपाल पुलिसलाई सल्युट भन्न चाहन्छु है। म अस्ति गाडी किन्न गएको थिएँ नि टाटा सोरुममा, होइन सुन्नु त्यो मैले दुःख गरेको पैसा मैले चाहिँ लगाएँ गाडीमा हालेर र कसैले सुगर राखी लगाएँ फोन गरेर के म त्यो घरबाट त्यो बालाजीबाट निक्लेको राष्ट्र के अरे उसमा राष्ट्रपति भवन त्यहाँ सोरुममा गएको थिएँ, मलाई के सामु खुसीमा समात्न मिल्छ मिलेर अनि नेपाली ब्रोले चाहिँ अनि के अरे पैसा कहाँ ल्यायो स्रोत खुलाएन भनेर गर्नु मिल्छ?
त्यो राजाकै पैसा हो अरे, तपाईँहरूले पाउनुपर्ने पैसा।
त्यो कहाँको दुई नम्बर
त्यसरी क्यासमा कारोबार गर्न हुँदैन भन्ने तपाईँलाई ज्ञान छैन?
नेपालमा के 5 कि 6 8-10 लाखभन्दा गर्न मिल्दैन, त्यो करोडको कुरा भएर नि त्यो त हो।
दिनको 10 लाखभन्दा ब्याङ्कबाट निकाल्न मिल्दैन भन्ने थाहा छैन तपाईँलाई?
त्यो पैसा कसको हो भन्नुहोस् त?
त्यो पैसा विदेशीको पैसा मनी एक्सचेन्जमा, ठमेलमा मनी एक्सचेन्ज भएर यो 25 करोड, लगभग 25 करोड भनेपछि लगभग तपाईँको एक डेढ वर्ष लगाएर एक्सचेन्ज भएको पैसा सबैजना उठाएर त्यो गरेर त्यसले चाहिँ कस्तो भने एउटा चाइना जस्तो सुपर पावर देशबाट चाहिँ सामानहरू किनेर नेपालीको लागि चाहिँ तपाईँको के भन्छ मुख जोड्नको लागि चाहिँ केही सामानहरू लुगा कता कपडा होस्, गाडी होस्, तपाईँ सुनहरू होस् ल्याउनको लागि चाहिँ ट्रान्सफर भएको पैसा हो। त्यो अब मलाई सर मलाई के चिन्जानु त्यो ऊ कहाँको म कहाँको, तर मैले
तपाईँले चिनजान भएको मान्छेकै हो क्या हो?
तर दुर्गा प्रसादले त्यो माओवादीको पैसा भने
अब उहाँको कुरा पत्यायो भने बौला हुन्छ मान्छेहरू।
उहाँ नि तपाईँकै नेता हो है।
होइन, त्यसो भए
माओवादी पैसा भए पुरै पुलिस सेटिङ गरेर लैसक्यो। यो कुनै माओवादीको होइन, रासोपाको होइन, एमालेको होइन, कसैको होइन, यो कसैको होइन, राजाबादीको होइन।
राजावादीको पनि होइन।
यो पैसा भनेको यो विदेशीको पैसा हो। विदेशी नेपाल आयो, नेपालमा विदेशी पैसा चल्दैन, मनी एक्सचेन्जमा गयो, एक्सचेन्ज गर्यो, सबै कुरा उनी ठमेलबाट मनी एक्सचेन्जबाट कलेक्ट भयो। त्यो कलेक्ट भएपछि नेपालको बिजनेस को हो त्यो होइन, नाम खुला छैन, बिजनेसम्यानले चाहिँ त्यसपछि अब नेपालको लागि चाहिँ चाइनाबाट चाहिँ सस्ता सामानहरू ल्याएर आवश्यकता सामानहरू पुरा गर्नको लागि गएको पैसा हो। के 25 करोड नर्मल कुरा हो नि।
तपाईँ दुर्गा प्रसादलाई नेता मान्नुहुन्न?
अब त्यो तपाईँसँग गर भन्नु, मैले भेटाइदिन्छु छैन त्यो
अनि तपाईँ पनि राजा ल्याउँछु भनेर हिँडिरहनु भएको छ, उहाँ पनि राजा ल्याउँछु भनेर हिँडिरहनु भएको छ।
हजुर
यो भनेपछि एउटै च्यानल भयो नि त। त्यही भएर तपाईँ चाहिँ नेता मान्नुहुन्छ मान्नुहुन्न?
होइन, यस्तो दुर्गा प्रसादले नेपाली ब्रो तपाईँ आउनुहोस् भनेर मसँग टेबल टक गरेको छैन, मैले पनि उहाँलाई इन्भाइट गरेको छैन। अब त्यो कुनै दिन भएर टेबल टक भएर विस्तृत कुरा के हो भयो भने म भन्छु, नत्र नजाने गाउँको बाटो नसोध्नु। उहाँ आफ्नै पार्टमा आन्दोलन, हाम्रो आफ्नै पार्टमा आन्दोलन।
सबैहरू छुट्टा छुट्टै आन्दोलन।
यो हाम्रो राजा आउने भनेर उहाँले अब सुन्नु, उहाँको फेरि उहाँले यसो हुन्छ, उहाँसँग हात मिलाउनु भनेको दशा लाग्नु पनि हो। एकैछिन हात मिलायो, एकैछिन उहाँले त्यहाँ जेरो पुऱ्याइदिनुहुन्छ।
उहाँ त प्रधानमन्त्री हुन्छु भन्नुभएको छ,
प्रधानमन्त्री त अब त्यो यस्तो हो, दुई चारजना बाइक र 10वटा गाडी लिएर प्रधानमन्त्री हुँदैन, त्यो आफ्नो बोली पनि ठिक पार्नुपर्छ। उहाँले त्यहाँ अब त्यो अब सुन्नु न, र ज्ञानेन्द्र शाहले देख्नु भने त नि एउटा खलासी हात जोडेर आफू लगाइदिनु अब ज्ञानेन्द्र शाहले थाहा पनि खै एउटा के त्यो गिरिराज प्रसाद पछाडि मै थिएँ गाडीमा होइन, उसमा
बरु नेपाली ब्रो हुनसक्छ होइन? धन्न तपाईँ जानुभएको थिएन त्यहाँ, धन्न तपाईँले देखेन चाहिँ खलासी भनेनन्।
होइन, उहाँलाई त म सम्मान गर्छु, तर दाइले चाहिँ होइन गर्न आँटेको कुरो ठिक छ, दुर्गा दाइले एकदम सल्युट पनि छ। तर अब तपाईँले नै अब खास तपाईँ एउटा रेस्पोन्सिबिलिटी मान्छे भएर अलिकति सम्मान भएर जानुभयो भने ठिक छ। राजाले अर्कोलाई नेतृत्व दियो नि त, मैले सुन्नु न, मैले लिड गरेको भन्लाई नवराज के अरे समथिङ, आउनुहोस् सर, तपाईँ पत्रकार सर आउनुहोस्, आउनुहोस्, तपाईँ पनि राजावादी हो क्या, उहाँ पनि पत्रकार हो, यहाँ आउनु सर, गणतन्त्रवादी हो, त्यसो नआउनु सर, आज गणतन्त्रवादीले इन्टरभ्यू हुने भयो, राजावादीलाई मात्रै यो सबैले बोलेको राजावादी क्यामेरा सर होइन सर, यो
होइन, म गणतन्त्रवादी हो। होइन,
कहाँ राजनीति क्या?
हामी त गणतन्त्रवादी प्योर हो।
गणतन्त्र हो तपाईँहरू नि भनेपछि तपाईँहरूले पनि अलिअलि है भेटाएर चाहिँ यसो दिएर चाहिँ क्या गणतन्त्र हो।
तपाईँले भेटाउनु भएको छ बरु राम्रै।
तपाईँ दुर्गा प्रसाद यसो भनेको फेरि दुर्गा प्रसादले भोलि तँलाई ठोक्ला नि फेरि।
किन ठोक्ने सर, ठोक्ने मिल्छ के?
अब यसो गर्नु पर्यो, तपाईँ राजाको ट्याटु हान्दै हुनुहुन्छ भन्ने सुन्यौँ हामीले, हो
उहाँलाई मैले के भनेको छु त्यो चाहिँ सर यस्तो हो, सम्झिने पानी छम्किने, त्यो आफ्नो शरीर बिहार्नु मन छैन मलाई।
होइन?
हेर्नु नेपालको झन्डा हान्ने हो, राजा भने व्यक्तिलाई होइन कि नेपाली ब्रोले सपोर्ट गरेको यार, देशलाई र देश झन्डालाई गरिरहेको छ यार, कस्तो कुरो नबुझ्यो तपाईँहरू यार। भोलि म नै हुन्छु राजा भनेको छु त मैले।
अनि यो प्राइभेट कम्पनी हो र राजाको यो झन्डा, यो झन्डा चाहिँ नेपालको झन्डा, राजाको प्राइभेट हो यो।
यो त यो सुन, नेपाल यो विश्वले चिनेको हो राजाको झन्डा, यो कुनै
अनि राजाको झन्डा होइन, नेपालको झन्डा।
त्यही भएर नेपालको झन्डा विश्वले देशको झन्डा नि हो, देश बचाऊ झन्डा बचाऊ, राजा त आउने उहाँले लिड गर्ने मात्रै भनिरहेको छु त मैले।
अब कहिले आउनुहुन्छ राजा? ल अन्तिममा छोडाउनु त।
कस्तो कुरो नबुझ्यो सबैले भन्छ इन्टरभ्यूमा यार, मेरो घरमा न सोफा बसिरहनु भएको छ उहाँ, न मैले उहाँलाई मेरो अपार्टमेन्ट दिइरहेको छु, कहिले लिएर आइस तेरो राजा कहाँ हालिस् भन्छ सबैले मलाई होइन।
अब कहिले
म कस्तो भन्छु केटाहरूलाई, किन नबुझ्यो कि मैले नबुझेँ कि मसँग छैन क्या, उहाँ हुनुहुन्न, उहाँ आफ्नै निवासमा हुनुहुन्छ अहिले, कहाँ मैले घचेर ल्याएर ल्याउने लाने लाने हो त, कस्तो कुरो नबुझ्यो क्या।
कहाँ ल्याउने हो राजा? आउने त आउने, कहाँ आउने हो खास?
मैले भनेको सबै जनताहरू मिल्ने, अब यही रासोपा मिल्ने, हलो मिल्ने, तपाईँको यो माओवादी मिल्ने, सबैजना मिल्ने, मिलेर चाहिँ सबै कुराहरू गरेर जसरी राजाले चाहिँ पद त्यागेर गयो नि त्यसरी उहाँले पनि त्याग्ने, उहाँ सर्वसाधारण भएर बस्ने र उहाँले चाहिँ हजारौँ राजाभन्दा एउटा राजा बनाएर नाइटमा राख्ने र उहाँले लिड गर्ने र जुन अहिले सुन्न जुन गणतन्त्रको यो टाउकोहरू सबै सम्पत्तिहरू खिच्ने, उहाँलाई त्यो एकाउन्टमा त्यो 1 लाख रुपियाँ जति अनि लगभग उहाँको एकाउन्टमा सुन चाँदी यता सबै उनीहरू के सब खिच्ने, सर्वसाधारण जनताहरूलाई सबै आमूल परिवर्तनलाई खर्च गर्ने र अनि स्यालेरीको कुराहरू गरेर आयो भने के छ, एउटा राजाले टाउको लिँदा भइहाल्यो नि, हजार राजालाई।
तलब कति दिने राजालाई?
अब यस्तो छ सल्लाह तलब त्यो मेरो
होइन, तपाईँको पनि विचार सुझाव त तपाईँले पनि दिन पायो नि त।
सुझाव यस्तो हो, राजकीय सम्मान सबै दिने, तपाईँको तलब नदिने, तलब जनता सरकारले युज गर्ने, के का तलब, कस्तो कुरा गर्नुभयो तपाईँले, क्या त्यो जे जे पाउँछ उहाँले त्यो दिने, तर उहाँलाई त स्यालेरीमा राख्ने, स्यालेरीमा के नोकर हो र के?
त्यही त कतिसम्म दिने? के के दिने सेवा सुविधा?
हाम्रो काम गर्ने मान्छे हो राजा, राजा भनेको देशको मान्छे हो, देशको मान्छेले के नेपाली ब्रोले तपाईँले कर उठाएर के अरे स्यालेरी खुवाउने हो?
अनि देशको मालिक हो त राजा।
अब राजा आएपछि त मालिकै हो त।
राजाले खानु परेन त, खानु परेन।
त्यो चाहिँ कस्तो भने त्यो पदलाई चाहिने कुराहरू छ नि त्यो चाहिँ दिने।
ए अनि स्यालेरी पनि चाहियो नि त पदलाई त।
तर म ज्ञान सरकारलाई के भन्न चाहन्छु भने स्यालेरी के छैन उहाँ,
कतिसम्म दिँदा ठिक होला क्या तपाईँले अनुमान गर्नु न।
अब त्यही हो तपाईँको 50,000देखि 55,000।
राजालाई तलब मासिक
होइन तपाईँहरू किन हाँस्यो क्या यार?
देशै न्यारो छ, देशै गरिब छ, के उहाँलाई के 5 लाख दिनु पर्यो अहिले?
हो सही हो, सही हो,
5 लाख दिनु पर्यो राजा बनाउनु बित्तिकै?
त्यही त नि। 50 50 50,000 ठिकै हो, हो राइट राइट हो, त्यही त।
तपाईँहरूले के उल्लु बनाउनु बोलायो क्या मलाई? होइन, उनीहरू सबै कस्तो कुरा गरे अहिले उहाँलाई चाहिँ अहिले 5 लाख दिने अनि जनता छोरा दिने अहिले इँटा बोकेर हिँड्नुहुन्छ, बरु 50,000 दिने, 4,50,000 चाहिँ यता विकासमा के अरे खर्च गर्ने, बरु त्यो अहिले कति जनताको छोराले अहिले कति तपाईँको अहिले 15-16 हजार पाउँछ नि होइन, जस एक दिनको 1000-1200 पाउँछ, उनीहरूलाई 2000 पुऱ्याइदिने लेबरको स्यालेरी।
जनतालाई दिने, दुखी पीडितलाई दिने।
त्यो भनेको तपाईँहरूले मलाई उल्लु बनाइरहनु भएको छ, कुरै बुझ्नुहुन्न तपाईँहरू।
होइन ठिक हो, होइन ठिक हो,
मान्छे कुन मोडमा छ, के गरिरहेको छ, देशको लागि कसरी लडेर 3 दिन 4 दिन भात खाएको छैन, सोचिरहेछ, दिमागले काम गरिरहेछ, कसरी राजा ल्याउने, कसरी लिड गर्ने, कसरी नेतृत्व गर्ने, आफू कुन कुन पद ह्यान्डलिङ गर्ने, आफूले कुन डिपार्टमेन्ट लिने, कसरी जनताहरूलाई चाहिँ अलिकति सहज बनाउने भनेर आफू हिँडिरहेको छु। तपाईँहरू के भन्छ, अब कहिले राजा ल्याएर भित्र उल भन्छ।
होइन ल ठिक छ। अब अन्तिममा छौँ, अब कहिले नारायणटीमा राख्नुहुन्छ राजालाई भन्नुहोस् त?
अब यही छ क्या प्रश्न तपाईँहरूको। म भनेको मेरो घरमा हुनुहुन्न क्या, उहाँसँग कुरै भएको छैन क्या, उहाँले न मलाई बोलाउनु भएको छ।
अनि कुरै नभएर कसरी राजा ल्याउँछु भनेर लाग्नु भएको छ त?
यो चाहिँ कस्तो आमूल परिवर्तनको लागि चाहिँ हामीले चाहिँ ब्याक फोर्समा चाहिँ हामीले के गर्छ, हामी जनताहरूसँग जनताको माझमा चाहिँ अहिले जुन अब पेटिकोट ओढेर बसेर रहनु भएको छ नि अनि बुढीको हो, उहाँहरूको चाहिँ अमूल त्यो परिवर्तनको त्यो कुराहरू चाहिँ नेपाली ब्रोले अहिले ल्याएर राखेको है। आउनु त भने आउनु चाहनुहुन्छ, तर उहाँ आउनु सक्नु भएको छैन कि, उहाँले के हेरिरहनु भएको छ। तर उहाँ साथीहरूले के भन्छ भने आउनुहोस् तपाईँहरू लड्नुहोस् र साई युवा शक्तिले गरिरहेको धमाकादार प्रदर्शनमा चाहिँ नेपाली ब्रो केन्द्रीय सदस्यको रूपमा त्यहाँ उपस्थित हुन्छ हरेक ठाउँ हरेक टाइममा।
त्यही त, कहिलेसम्म आउनुहुन्छ? अनुमान त हुन्छ नि तपाईँलाई अहिलेसम्म।
अब अनुमान यस्तो छ, अब यो अहिले मैले भनेर आउने र जाने पनि होइन। अब हामी यो आन्दोलनमा जारी छौँ र यसमा चाहिँ हामीलाई हाम्रो साई युवा शक्ति पशुपति खड्का दाई हामी हाम्रो टिमहरूलाई सकभर मलाई लाग्छ कि चाँडै हाम्रो ज्ञानेन्द्र सरकारले चाहिँ बोलाउनुहुन्छ, बोलाएर चाहिँ हामीलाई यसरी
दुर्गा प्रसाईले 15 गते अब नारायणहिटीमा बसाल्छौँ हामी भन्नुभएको छ।
होइन। त्यो अब यस्तो हुन्छ, त्यो त त्यो उहाँको सोचको कुरा होला। अब उहाँको घरमा पनि बस्नु भएको छैन, त्यो अब त्यो वाद कुरा नलागो, न मेरोमा पनि छैन, कसैको पनि छैन, उहाँ आफ्नै निवासमा हुनुहुन्छ। तर उहाँले चाहिँ हामीहरूसँग त्यस्तो कुनै पनि प्रतिक्रिया गर्नुभएको छैन, न दुर्गा प्रसाईले गएर घरमा गएर मिटिङ गर्नुभएको छ, न नेपाली बोलेर गरेको छ, न अरू कसैले पनि गरेको छैन। उहाँ आफ्नो शुद्ध स्व इच्छाले के गर्नुहुन्छ उहाँलाई नै थाहा होला। तर हामी चाहिँ के चाहन्छौँ भने तपाईँलाई जनताले यसरी हामीले साथ दिएपछि हामी घरमा आउनु पऱ्यो, आएर खुलस्त रूपमा तपाईँले भन्नुभयो नि ज्यानमा कसले माऱ्यो, दाइ कसले माऱ्यो, अब यो प्रश्नले अब तनाव भयो यो हेर्नु। अब यो पत्रकारलाई आएर भनिदिनु, हेर्नुहोस् सक्नुहुन्छ ज्ञानेन्द्र सरकार, तपाईँ एउटा हिक्मतिलो नेपालको छोरा हुनुहुन्छ भने यो पत्रकारमा प्रेस मिट गरेर भनिदिनुहोस्। जसरी उसले गर्छ नि तपाईँ केपी ओलीले गर्नुहुन्छ, तपाईँले रवि लामिछानेले गर्नुहुन्छ, कति काण्ड लाग्छ नि रवि लामिछानेलाई, तर उहाँहरू त बोल्नुहुन्छ नि त, भाग्नुहुन्न नि त, उहाँले त गर्नुहुन्छ नि त यस्तो यस्तो भनेर। हो त्यही भएर भित्र बसी बसी हजुर देशले चाहेको छ म नेतृत्व गर्छु र देशमा परिवर्तन छ भनेर चाहिँ हुँदैन।
हुँदैन।
ज्ञानेन्द्र सरकारलाई मेरो यो च्यालेन्ज, तपाईँ आएर जनतामा आएर भन्नु पर्यो कि मैले केही गरेको छैन, म देश डुब्न लाग्यो, म ह्यान्डल गर्छु भन्नुहोस्।
हस्
नेपाली ब्रो लगायत हजारौँ लाखौँ जनताहरू आएर तपाईँलाई चाहिँ सिर्पेस पर्सि चाहिँ लगाएर न्यारेटिभमा छिराउने प्रतिबद्धता गरेको छु भने अरू त नयाँ नौलो त तपाईँहरूलाई चाहिँ अब अरू नै मिडिया गरेर सुन्नु होला, के के भइरहेको छ, कसो भइरहेछ, सिर्पेस लगाएको छ, मान्छे कहाँ गएको छ। तर यो वाद कुराहरू मलाई थाहा छैन sir. Thank you, take care, love you all, okay.
हस् ल।